नमस्ते, म भुवन थापा। धनपाल गढी पर्यटक स्थलको नजिकै मात्र 5 लाख रुपियाँ दिएर 4 कोठाको घर, 10 धुर जग्गा बनेको 4 कोठाको घर पास गर्न सक्नुहुन्छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र 2 लाख रुपियाँ दिएर 9 धुर, 10 धुर अथवा 15 धुर, 16 धुरको घडेरीहरू तपाईँले पास गर्न सक्नुहुन्छ। धनपाल गढी पर्यटक स्थल 36 बिघा क्षेत्रमा फैलिएको पर्यटक स्थलको नजिकै भएको भविष्यमा विकसित हुँदै गइरहेको छ। यो ठाउँमा तपाईँले होटल व्यवसायहरू, कुनै पनि पर्यटनको व्यवसाय यहाँ तपाईँले गर्न सक्नुहुन्छ। यसो त नजिकै मन्दिर छ, कुनै पनि भाकल गर्नुभयो भने यहाँ भाकल पुरा हुने विश्वास छ। यो धनपाल गढीको गेटको नजिकै भएको 10 कट्ठा जग्गा र घर बिक्रीमा आएको छ। हेर्नुहोस्, म तपाईँलाई अब जग्गा देखाइदिन्छु। हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको घर छ र जग्गा पनि 20 फिटको बाटोमा टच भएको छ। हेर्नुहोस्, यो देखिको परदेखिमा त्यो घर त्यहाँसम्म सिमाना पुग्छ र अगाडि परदेखिको धनपाल गढी हो। हेर्नुहोस्, लगभग 300 मिटरमा छ धनपाल गढी। यहाँबाट डिस्टेन्स 300 मिटर वरतिरै तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। धनपाल गढी भनेर आउनुभयो भने धनपाल गढी 36 बिघाको पर्यटक स्थल धनपाल गढीको नजिकै भएको। हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको 10 कट्ठा जग्गा छ र 10 धुर जग्गामा बनेको 4 कोठाको घर छ। 2 लाख रुपियाँ दिनुमा जग्गा पास गरिदिने कुरा गर्नुभएको छ किस्ताबन्दीमा। र यो देखिएको घर 10 धुर जग्गामा बनेको 4 कोठाको घरलाई मात्र 5 लाख रुपियाँ, 5 लाख रुपियाँ दिनुभयो भने जग्गा पास गरिदिने कुरा, घर जग्गा पास गरिदिने कुरा छ र बाँकी रहेको पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। टोटल घर जग्गालाई 15 लाख, 10 धुर जग्गा र यो 4 कोठा घरलाई 15 लाख रुपियाँ दाम तोक्नु भएको छ। मात्र 5 लाख रुपियाँ दिनुभयो भने तपाईँले यो घर लिन सक्नुहुन्छ। बाँकी रहेको पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। 20 फिटको बाटो छ, 34 फिट जग्गाको मुख छ र 54 फिट लम्बाइ छ। हेर्नुहोस्, अगाडि 10 कट्ठा जग्गा छ, त्यो परदेखिको धनपाल गढी हो। 36 बिघाको धनपाल गढी पर्यटक स्थलको नजिकै भएको यो देखिएको घर र 10 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, 9 धुर 10 धुरको टुक्रा पनि लिन सक्नुहुन्छ, 15 धुर 16 धुरको टुक्रा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको बाटो छ। यो घर चाहिँ 10 धुर जग्गामा बनेको हो। 5 लाख रुपियाँ दिनुभयो भने घर जग्गा पास गरिदिने कुरा छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी रहेको पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको टोयलेट बाथरुम हो, पछाडिपट्टि सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस्, लगभग यो यहाँ आली छ, यो सबै सिमाना आउँछ त्यो रुखको बोर्डदेखि। 34 फिट जग्गाको मुख छ र 54 फिट लम्बाइ भएको 4 कोठाको घर छ। 20 फिटको बाटोमा टच भएको, दक्षिण मोडा भएको यो घर जग्गा सबैलाई 15 लाख रुपियाँ दाम तोक्नु भएको छ। 5 लाख रुपियाँ दिनुभयो भने तपाईँको नाममा जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी रहेको पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै सुनौलो अवसर छ। छिटै आएर हेरेर बुझेर यो लिनु होला। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक आएर नापेर जग्गा छुट्याएर तपाईँले यो लिन सक्नुहुन्छ। र अब 10 कट्ठा जग्गा देखाउन गइरहेको छु। हेर्नुहोस्, धनपाल गढी जाने बाटो, धनपाल गढी भनेर आउनुभयो भने नपुगिकन तपाईँले यो घर जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो 10 धुर जग्गा र घर सबै डिटेल्स आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। म तपाईँलाई बेलबारी बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि फेरि देखाइदिनेछु लास्टमा। र डाइरेक्ट घरधनीको जग्गाधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन, आफैले डिल गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको बाटो हो, यो 10 फिटको बाटो छ। हेर्नुहोस्, यो 10 फिटको बाटोमा पूर्व मोडा फर्किन्छ घडेरी र उतापट्टि पश्चिमपट्टिको बाटोमा चाहिँ 20 फिटको बाटो छ, तर पश्चिम फर्किन्छ घडेरीहरू। हेर्नुहोस्, यतापट्टिको एउटा किता चाहिँ पर्दैन। हेर्नुहोस्, त्यो आलीबाट उत्तरतर्फको जग्गाहरू हो। ठुलो मुख छ, परैसम्म त्यो देखेको घर देख्नुभयो, त्यहाँमा उता पोल देख्नुभयो, त्यहाँसम्म सिमाना पुग्छ। सबै मुखै मुख भएको जग्गा छ। हेर्नुहोस्, यो ठुलो बाटोमा चाहिँ 15 धुर 16 धुरको टुक्राहरू छ। या तपाईँले कमर्सियलको लागि पछि गएर होटलहरू पनि बनाउन सक्नुहुन्छ। पर्यटक स्थल नजिक भएको जग्गा। हेर्नुहोस्, यो आली सिमाना भयो, यो आली सिमाना हो, उत्तरपट्टि सिमाना, त्यो रुख घरदेखिमा त्यहाँसम्म पुग्छ सिमाना। अगाडिदेखिको धनपाल गढी, हेर्नुहोस्, उतापट्टि पनि बाटो छ, 10 फिटको बाटो छ, पुरा फर्किन्छ। त्यहाँ चाहिँ 9 धुर 10 धुरको टुक्रा छ र यो 20 फिटको बाटोमा पश्चिम फर्किन्छ, 15 धुर 16 धुरको टुक्राहरू छ। तपाईँले जहाँबाट चाहन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। अनि यो ठुलो बाटोमा चाहिँ पछि गएर तपाईँले यहाँ होटल रेस्टुरेन्टहरू खोल्न सक्नुहुन्छ। यो धनपाल पर्यटक स्थलको नजिकै यो विकास हुँदैछ, यो सरकारले यहाँ ठुलो लगानी गर्दैछ भन्नुभएको छ। पछि गएर यो बाटोमा, ठुलो बाटोमा चाहिँ तपाईँले कमर्सियल बनाउन सक्नुहुन्छ। यसमा चाहिँ 70,000 रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँलाई 10,50,000मा घडेरी आउँछ र अर्को बाटोमा चाहिँ 5,40,000देखि तपाईँलाई घडेरी आउँछ। हेर्नुहोस्, 9 धुरको लिनुभयो भने पल्लो बाटोमा पुरा मोडाको लिनु भने 5,40,000 आउँछ, 10 धुरको लिनु भने 6 लाखमा तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 2 लाख रुपियाँ दिनु जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। यो ठुलो बाटोमा चाहिँ 15 धुरको लिनुभयो भने 10,50,000 पर्छ र 16 धुरको लिनुभयो भने 11,20,000मा तपाईँलाई घडेरी आउँछ। 2 लाख रुपियाँ दिनु भने जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, धनपाल गढी पनि थोरै देखाइदिनेछु, 300 मिटर डिस्टेन्समा चाहिँ यहाँबाट। हेर्नुहोस्, धनपाल गढी ठुलो मेला लागिरहेको छ, देख्नुभयो। यो पर्यटकीय स्थल धनपाल गढी देखाइरहेको छु। यो राजा सवार भएको हेर्नु, सुनको कलरको हात्ती राजा सवार भएको यो जुन दृश्य देखिराख्नु भएको छ, यति राम्रो ठाउँ छ। हेर्नुहोस्, एकदमै राम्रो पर्यटक स्थलको नजिकै भएको जग्गा र घर देखाउन गइरहेको छु तपाईँलाई म। यता नजिकै मन्दिर छ, तपाईँले कुनै पनि भाकलहरू गर्नुभयो भने यहाँ भाकल पुरा हुन्छ भनेर विश्वास छ। तपाईँले यो मेलामा आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको बेलबारीमा भएको यो धनपाल गढी भनेर तपाईँ आउन सक्नुहुन्छ। धनपाल गढी नपुगिकन तपाईँले बाटोमै जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो लोकेसन छ। म तपाईँलाई बेलबारी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको, शान्त वातावरण भएको ठाउँमा भविष्यमा यो एरिया एकदमै राम्रो हुन्छ। सरकारले पनि एकदमै राम्रो लगानी भइराखेको छ, यो ठाउँलाई एकदम ठुलो लगानीको बजेट आएको छ भन्नुभएको छ। हेर्नुहोस्, यो देखेको जग्गा 10 कट्ठा जग्गा छ यहाँ, देख्नुभयो। यो जुन सिमाना भयो परैसम्म पुग्छ। उता पनि अर्को बाटो छ, 10 फिटको बाटो, त्यो बाटो पनि देखाइदिन्छु तपाईँलाई म। 10 कट्ठा जग्गा, 9 धुर, 10 धुर, 15 धुर, 16 धुरको घडेरीहरू छ। तपाईँलाई जत्रो चाहिन्छ त्यत्रै छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ। सिमाना भयो, सिमानामा पोल लगाइराख्नु भएको छ। एकदमै सुन्दर ठाउँमा भएको बेलबारी 5 नम्बर धनपाल गढी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ बाटो छ, 10 फिटको बाटो छ। यो बाटो पूर्वपट्टि फर्किन्छ यो जग्गाहरू चाहिँ। यहाँ चाहिँ 9 धुर 10 धुरको टुक्रा छ। 5,40,000मा तपाईँले यहाँ घडेरी एउटा लिन सक्नुहुन्छ, मात्र 5,40,000मा। र 10 धुरको लिनुभयो भने, 9 धुरको लिनुभयो भने 5,40,000, 10 धुरको लिनुभयो भने 6 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। र ठुलो बाटो उता पश्चिमपट्टिको बाटो 20 फिटको बाटोमा लिँदाखेरि चाहिँ 15 धुर र 16 धुरको टुक्रा छ। 15 धुरको लिँदाखेरि 10,50,000 पर्छ र 16 धुरको लिँदाखेरि 11,20,000मा तपाईँले यहाँ घडेरी छानेर लिनु सक्छ। त्यो बाटोमा हेर्नुहोस्, धनपाल गढीको नजिकै, धनपाल गढी मात्रै 300 मिटर डिस्टेन्समा छ। हेर्नुहोस्, बेलबारी बजारबाट तपाईँ धनपाल गढी भनेर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। बाटोमा देखिहाल्नुहुन्छ जग्गा। र 4 कोठाको घर, 10 धुर जग्गामा बनेको घरलाई 15 लाख 5 लाख दिँदाखेरि घर पास गरिदिने कुरा गर्नु छ। हेर्नुहोस्, देखेको घर हो। अब तपाईँलाई बेलबारी बजारदेखि यहाँसम्मको बाटो देखाइदिन्छु। देखेको बेलबारी बजार, महेन्द्र राजमार्ग, हेर्नुहोस्, दक्षिणपट्टि मालपोत कार्यालय छ, नापे कार्यालय, इलाका प्रहरी सबै यो सबै सुविधा भएको ठाउँ छ। बेलबारी बजारबाट अब हामी दक्षिणतर्फ जानुपर्ने छ। यहाँ मुक्तिनाथ विकास ब्याङ्क छ। मुक्तिनाथ विकास ब्याङ्कको पूर्वपट्टिको दक्षिणपट्टि गएको बाटो, यो बाटो धरहरा भन्दा आउँदा धरहरा कटेपछि तपाईँ तेलपुरी आउँछ। हेर्नुहोस्, धरहरा कटेपछि तेलपुरी आउँछ, हनुमान मन्दिर छ। सिधै बाटो पछि पछि आउनुभयो भने हेर्नुहोस्, तेलपुरीबाट लगभग 200 मिटर सिधै दक्षिणतर्फ नै आउनुभयो भने ग्राभेल बाटो भेट्नुहुन्छ। यहाँबाट थोरै अगाडिबाट लगभग 200 मिटर आएपछि ग्राभेल बाटो छ पश्चिमतर्फ गएको। त्यो बाटो 800 मिटर गएपछि तपाईँ घर जग्गामा पुगिहाल्नुहुन्छ। धनपाल पर्यटक स्थल भनेर आउन सक्नुहुन्छ। धनपाल पर्यटक स्थल नपुगिकन तपाईँले जग्गा देखिहाल्छ। 300 मिटर वरतिरै तपाईँले घर जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा भएको, एकदमै सस्तो सस्तोमा आएको छ। मोरङ जिल्ला बेलबारी 5 नम्बर धनपाल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, धनपाल गढी गेटको नजिकै भएको घर जग्गा छ। 36 बिघाको धनपाल गढी पर्यटक स्थल नजिकै भएको, भविष्यमा विकसित हुँदै गइरहेको छ। यो ठाउँमा तपाईँले रेस्टुरेन्टहरू, होटलहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ। यो देखेको घर, घर देखिन्छ। यो देखेको घर 10 धुर जग्गामा बनेको, 34 फिट मुख र 54 फिट लम्बाइ भएको 10 धुर जग्गा र 4 कोठाको घरलाई 15 लाख रुपियाँ दाम तोक्नु भएको छ। 5 लाख रुपियाँ दिनुभयो भने घर जग्गा पास गरिदिने कुरा गर्नुभएको छ किस्ताबन्दीमा, र बाँकी रहेको पैसा किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ र फाइनेन्सको सुविधा पनि छ र छिटै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ भनेर भन्नुभएको छ। र यता 10 कट्ठा जग्गा चाहिँ यो देखेको आली यहाँबाट सिमाना सुरु हुन्छ। यो 20 फिटको बाटोमा चाहिँ पश्चिम मोडा हुन्छ। 15 धुर 16 धुरको टुक्राहरू छ। 70,000 रुपियाँ धुरले तोक्नु भएको छ। 15 धुर जग्गा लिनुभयो भने तपाईँलाई 10,50,000मा एउटा घडेरी आउँछ र 16 धुरको लिनुभयो भने 11,20,000 रुपियाँ पर्छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। र अर्को पूर्वपट्टिको बाटोमा 10 फिटको बाटोमा चाहिँ 9 धुर र 10 धुरको टुक्रा छ। 60,000 रुपियाँ धुरले तोक्नु भएको छ। 5,40,000मा 9 धुरको घडेरी आउँछ र 10 धुरको लियो भने 6 लाखमा आउँछ। 2 लाख रुपियाँ जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। दाममा अझै मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.